माई खानु नपर्यो, ती खानु पर्यो।
दी खानु पर्यो।
भाइ हाम्रो भाइ यहाँ। Uno, dos, tres.
Hello guys, welcome back to my YouTube channel. So guys, यो चाहिँ कन्टिन्यू भ्लग हुन्छ। अफ कोर्स मलाई थाहा छ तपाईहरुले हाम्रो मेस त थाहा पाइसक्नुभयो, यति धेरै भागादौडी, I can't imagine. मेरो एउटा पनि सिङ्गल क्लिप्सहरू कहीँ देख्नु भएको छैन होला। So this is my outfit आज चाहिँ दसैँको। I'm showing it right now, किनभने अब फेरि एकछिनमा भागादौडी हुन थाल्छ, त्यही भएर अब अरू आउटफिट नदेखाए पनि you can see this outfit right here. अनि अब चाहिँ आशिका र म जाँदैछौँ। माया गइसकेपछि हजुरहरूले अगाडि देखिसक्छ होला, माया चाहिँ काठमाडौँ गइसकेको छ किनभने अफिस छ, त्यही भएर। But I am here in Maiti घर। एक दुई दिन अझै म यहाँ रमाइलो गर्नेवाला छु, चिल गर्नेवाला छु। कन्टिन्यू हेर्नु होला गाइज, अब झन् रमाइलो रमाइलो भ्लग आउनेवाला छ। अहिले चाहिँ आशिका र म जाँदैछौँ टिका लगाउनको लागि। कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, के के रमाइलो हुनेवाला छ, त्यो चाहिँ लास्टसम्म हेर्नुपर्छ। ल गाइज, let's go. यसरी कोसेली प्लस रेनकोट जाँदैछौ भाभी, पानी पर्न लाग्यो, छिटो चाहिँ बाँचेका। अँ बोके, अरू डिकीमा छ अर्को रेनकोट, मैले हालेको थिएँ, माया र मेरो लागि हालेको थियौँ नि त,
भित्रिहाल्छ क्या हेलमेट लगाएपछि त गाइस कपाल।
त्यही भएर मैले आज तँलाई दिएको कुदाउन।
आयु द्रोणसुते श्री सरस्वती सैन्य यथाति स्वाहा। अर्कोचोटि आउँदा भान्जा लिएर आउनु, राम्रो चाहिँ घर गरी खानु, ज्वाइँलाई चाहिँ नि धेरै नसताउनु, ज्वाइँ पनि मिलिजुली बस्नु, अब जागिर सागिर पनि खानु।
सबै आशीर्वाद लागोस्।
यो के भयो यार स्कुटी कसरी स्कुटी बनाउँछु हिजोतिर
यसले फेरि सक्दिनँ एकतिर। ओइ पक पक साडी छ ल भयो दादा बाई।
के गरेको यस्तो त यस्तो चिकिचिक त गर्दैन।
यस्तै थियो हिजो पनि।
राजीले मेरो एक दिन स्कुटी लिँदा गाइस बिगारिदिए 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 यसले।
अह यो यस्तै थियो, मै त कस्तो मुस्किलले कुदाएँ मैले। यो के अरे यो यस्तो घुमाउने बित्तिकै आफै भर्र गर्न थालेको थियो। म पनि यो आशिकाले किन स्कुटर बिगारी चाहिँ, यसले किन बिगारी भनेर म हिजै भन्न आँटेको थिएँ, फेरि बाबाले तँलाई गाली गर्छन् भनेर नभनेको, एक्लै भन्छु भन्दै थिएँ।
मैले होइन राजीले बिगारेको। यो चाहिँ टिका लाउने मान्छेलाई एकैवटा फोन दिने गर्छ एकजना।
भवानीको प्रसादले रक्षा गरून्, हाँसी खुसी। त्यसै पनि उज्याली छ हाम्री छोरी, सन्च सुबिस्ता होस्। अब आगुम चाहिँ तिनजना हुनु, अब ढिला नगर्नु, बेला भइसक्यो, हामीलाई पनि हेर्ने रहर छ। नानु लु रक्षा गरोस्, त्यही हो।
मलाई आशीर्वाद चाहिँ लागिरहेको रे राजी।
लगाइदिँदा हुन्छ क्या, ठुलो बुवालाई चाहिँ दुलो नभएको रहेछ।
त्यही भनेर दिएको त हो के थाहा र अब।
फाइनली चिया
नेल पोलिसले टिक लगाइछ न ठुलो मम्मी।
कप पनि म्याचिङ छ मेरो योमा।
अहिले हो लु रोकिएको पानी चाहिँ।
परेको छ, परेको छ, पानी नै पर्छ भनेको थियो अरे
यस्तो मामा घर जान मन लागेको थियो ठुलो मम्मी, के गर्नु यति।
भिडियो बनाउने।
ठुलो मम्मीले छोडेको।
लु खाए खाए लु खाए, आनन्द भयो।
अँ
कहिलेकाहीँ यसो आयो है अब।
मम्मीलाई लिएर आउँछु भोलि पर्सि।
अब चाहिँ 1बाट 2, 2बाट 3 हुन पाए
आज त सबै यही आशीर्वाद पाइरहेको रहेछ।
भएपछि मात्रै एकदम मन ढुक्क हुन्छ नि त।
घरबाट ल्याउनु पर्ने हाम्रो मामा कुहिएर गइरहेको छ अब।
जमराको नाम त छ नि।
पछि अनिता दिदीले गरेर ए नातिनी
लाउँदा चाहिँ नाति चाहिँ जोडिएर लिएर आउने चाहिँ नाति नै हो।
नातिनी भयो भने चाहिँ यहाँ लिएर नआइज है अब। जब नातिनी हुन्छ तब मात्र लिएर आउनु। त्यो होइन, जब नातिनी हुन्छ नाति पुरानो मात्र लिएर आउनु। बाटो भन्दा आनन्द हुन्छ।
चाहियो कि चाहिएन त? चक्लेट लिएर आउँदै अब फेरि अब रुयो भने फेरि म गराउँछु है। दादा आउँदैछ, ऊ दादा फोन चलाइरहेको रहेछ। राम दादाले त एक्लै फोन चलाइरहेको रहेछ।
फेरि तिमी रुयो भने त अनि फेरि दादाले ल हामी
मामु खोइ मामु।
यहाँ हेर, यहाँ हेर युकु।
गाइज हाम्रो प्यारो दिदीले चाहिँ हामी शाकाहारी भएकोले तुरुन्तै पुरी बनाइस्यो अनि आलु फ्राई बनाइस्यो अनि त्यसपछि काँक्रा आलुको अचार बनाइस्यो। गाइज यहाँ साँझबत्ती बालिसकेको छौँ अनि हजुरहरूलाई म अब पूर्णिमा देखाउँछु ल आजको। पूर्णिमा पूर्णिमा कस्तो टिलिक्कै टल्केको हौ। गाइज हाम्रो जमरा हेर्नु लु, आम्मामामामा कति धेरै जमरा। दिदीहरू आइसकेको छ नि त, अनि मलाई आउँदैन काट्न, उहीँ काट्छिन्छ मम्मीहरूले। यति चाहिँ लिएर जानु पर्यो। सो गाइज अब मेरो सकियो, अब हाम्रो दसैँ पनि सकियो। मम्मीलाई टिका लगाइदिनु हुन्छ, अन्तिम अन्तिम टिका होइन, दिदीहरूको लागि लगिदिँदैछु म।
मलाई त धेरै त्यो पढ्न सढ्न के आउँदैन, निरोगी रहनु, स्वस्थ रहनु, मस्त रहनु, सोचेको सकारात्मक कामहरू सबै पुरा
ए मन मनै त्यति हो,
दिदीलाई खुसी राख्नु,
त्यति हो।
अहिले फोटो भिडियो दिँदै नुहाइदिनु
दिदीलाई खुसी राख्नु होइन, दाम्पत्य जीवन सफल रहोस्। मान्छे कहिले खुसी हुने जातै होइन, के खुसी हुन्छ?
म खुसी छु त।
सन्तुष्टि भयो भने मान्छेको विकासै अवरुद्ध हुन्छ अरे के।
निरोगी रहनु, फेरि स्वस्थ रहनु। यहाँ भएर पनि एक वर्षमा एकचोटि मात्रै आउने होइन, बेला बेला बेलामा आउनु।
अनि त माया बढ्छ त, डेली आयो भने त फेरि अर्थै हुँदैन होइन राज्य?
माया त घट्छ, देखेदेखि माया म नदेखेपछि को हो को।
जति नजिक भयो त्यति माया बढ्छ अरे क्या, जति बोलो त्यति माया बढ्छ अरे, जति भेटो त्यति आफ्नो लाग्छ अरे, जति नबोलो त्यति आफ्नै भए पनि आफ्नो लाग्दैन अरे।
ए
वर्ष दिनमा 6 महिनामा आयो भने खास हुन्छ अरे नि त नि।
कस्तो मजा आउँछ।
त्यो चाहिँ अब ज्वाइँ चेलाले भन्ने कुरा हो।
विदेश भनेर मेरो पैसा सकेर नबस्नु,
ए
ए
लोकसेवा पढ्नु। अर्को साल लोकसेवा नपढ्यो भनेदेखि
एउटा चाहिँ
ए ए ए ए ल गाह्रो रहेछ घरमा त,
म दसैँ टिकै लगाइदिन्न, नाम निस्किन्न मलाई।
एउटा चाहिँ विदेशै नजाने, अर्को चाहिँ विदेशको विदेश।
कसले पाल्ने मलाई पालिहाल्नु है।
अनि पैसा अब
अब मलाई अब यसो फ्रीमा लाउँदैन टिका, खालि खालि फ्रीमै टिका उदेखि मात्रै भएर लगाउँदै
यो त यहाँ अस्ति दिइसकेको छ मैले एकैचोटि।
अन्तिममा त दिनुपर्छ।
अनि आजको पैसा अलग
म त लाउँदिनँ यसरी त, अन्तिममा त हुँदैन।
यो त फ्रीमा निराज गएछ मेरो त।
अहिले छैन पैसा मसँग।
त्यस्तो कहाँ हुन्छ हौ मम्मी?
यहाँ आइज टिका
खानै खानु भयो।
यिनलाई दुब्लाउन टाइम नलाग्ने रहेछ नि त, मलाई चाहिँ मोटाउन टाइम लाग्छ।
बिरामी भएर बिचरा के नदुब्ला।
खालि पैसा दिनु पैसा दिनु नभन्नु, पैसा कसरी कमाऊँ, अरूलाई कसरी भनेर
आजै होला नि मैले पैसा दिनु भनेको, आजै होलु मैले पैसा खाली हात टिका नलाइदिनु भनेको।
नर्थ र नसोध्नु न इन्सपेक्टर, अब
के
युजलेस।
बटुवा हुने टाइम भइहाल्यो होला ज्वाइँ साहबको।
अरे पैसा कसरी कमाएर रोडमा कसरी पैसा फाल्नु भन्ने दिमाग लाग्यो।
ए रोडमा त फाल्दिनँ।
त्यस्तो दिन नआओस्, बरु रोडमा फाल्नुको साटो म गरिबलाई बाँड्छु।
रोडमा चाहिँ खानु नपरोस्,
कसले रोडमा फाल्छ हौ?
मानव आश्रममा।
रोडमा चाहिँ म पनि फाल्दिनँ है मम्मी, जति पैसा भयो।
बरु एउटा आश्रम बनाएर पाल्छु पो, कसले फाल्छ हौ पैसा?
होइन राजी, धेरै भयो मलाई फ्याल्दा पनि हुन्छ,
ज्ञानी बन्नु,
तँलाई त दिने हो नि, मैले कहाँ
म रेडी हो।
निरोगी रहनु,
फाल्ने हो? तँलाई फाल्ने हो, तँलाई त दिने हो।
होइन मुखमा फ्याल्दा पनि हुन्छ, 2-3 करोड म रेडी हो लिन।
स्वस्थ रहनु, मस्त रहनु, खालि पैसामा ध्यान नगर्नु के, पैसामा ध्यान नदिनु।
अहिले के पैसाको कुरा गरेको होइन, मम्मीलाई चुलचुल भइहाल्यो देखि आशीर्वादै
भिनाजु यहाँ हेर्नु, तपाईँको बुढीलाई हेपिरहेकी छन् घरको के अरे ससुराल के अरे के भन्छ हौ माइतमा।
ज्ञानी रहनु, दाम्पत्य जीवन सफल होस्।
ससुरालीमा
हेपे भन्न
हेपे हेपे मेरो दिदीलाई,
हजुरको ससुरालीमा
म मात्र हो यहाँ माया गर्ने।
म त कहिले टिका लाउँदाखेरि मलाई पैसा छैन भन्यो भने मलाई पैसा दिनु पर्दैन, पैसा कमाउने आशीर्वाद दिनु भन्छु।
होइन, हामीलाई त दिनुपर्छ यार पैसा त।
मलाई त पैसा पनि चाहियो, आशिष पनि चाहियो।
दुइटै चाहियो मलाई
दुइटा हुँदैन, एउटा मात्रै माग्ने भन्यो भने
अँ दुइटै चाहियो।
अहिले जेनजीको पारा छ, थाहा छैन, जे पनि पुरा हुन्छ।
थाहा छैन जेन्जीहरूले क्युआर गरेर माग्दैछ, म त यहीँ आइपुगेको छु होइन।
त्यही त।
त्यही भनेको अनलाइन आजकल भएर त।
अनलाइन क्युआर पठाइदिन्छु रे, आफै टिका लाउँछु रे, आफै टिका लाउँछु रे, दक्षिणा पठाइदिनु रे।
बुझ्नु पनि लगाइदियो, खै लगाइदिनुहोस् त मलाई आजकल।
ए अहिले एकछिन न,
अब पैसामा पनि माग्नु पर्यो,
ए म दिइहाल्छु त्यहाँ अघि 10 रुपियाँ जति थियो मसँग।
अन्त पैसा लगाइदिएन, अरूलाई पैसा बाँड्न सक्ने भगवान्ले आशीर्वाद दियो मलाई त्यति फाइदा।
कमाउनेहरूलाई त मैले यति पैसा दिने चलनै छैन, कमाउनेहरूलाई त मैले पैसा दिने चलन छैन।
अहिले नकमाउनेको मेलो लगाइदिनु।
राम
खत्रै आशिष दिनु।
राज्यले त आशीर्वाद त भन्छ, यो पुग्छ पनि फेरि कतिवटा दाँत छ।
32वटा छ।
खै त जमरा
यहाँ पैसा राखेको अस्ति बाबाले लप्काइदिइहाल्छ।
त्यही पैसाले जितेर यहाँ हाम्रो सब पैसा।
जितेर खै,
जितेर यहाँ मेरो 800 रुपियाँ लगेको बाबाले।
जितेर खै त मलाई दिसेन जितेर।
मेरो यहाँ 800 रुपियाँ लगेर बाबाले केही थिएन। एक दिन अगाडि 800, एक दिन अगाडि 500।
यो चिया चाहिँ आशिका बहिनीले बनाएको के, this chiya goes to Ashika.
ए
Cheers cheers गर्नु सबैजना,
A
अनि तर यो अर्डर चाहिँ मेरो।
चियर्स। भेजकोमा यही हो चिया। अर्डर चाहिँ दिदी।
अब यहाँ म त अब त्यस्तै हो, म खान्न चिया। अलि भर्खर दिदीकोमा खायो। ए होइन, कसकोमा खाएको थिएँ? ठुलोमामकोमा खाएर गएको थिएँ नि त, त्यही भएर।
ल म बनाइदिन्छु। So guys, here we are in Yaksa.
एउटा मुस्ताङ आलु गरिदिनु न ल।
After so long म चाहिँ याक्सा आइपुगेको छु।
म पनि छु।
अनि यसका पनि छिन्, अनि सर पनि होसिन्छ।
मेरो फेभरेट ठाउँ होइन, दसैँको हामी क्लोजिङ यसरी गर्न आँटेको। राम उहाँहरू
हाम्रो निधारमा मात्रै टिका छ है त्यो bro.
निधार मात्र टिका छ, तपाईँको टिका खोइ? टिका मेटिसकेछ। दसैँको क्लोजिङ अब कसरी हुन्छ देखाउँछु म है त, हेर्नु होला अन्तिमसम्म। भर्खर आइपुगेको तिनटै vlogger.
We all are going to have fun here in Yaksa सधैँ जस्तै।
एउटा मुस्ताङ आलु गरिदिँदै गर्नु। तपाईँ के खाने?
एन्ड अर्डर चाहिँ सधैँ आशिका बहिनीले नै दिन्छन्, किनभने
ड्रिङ्क्स के खाने? के खाने हो
त्यो खाएपछि लडिहाल्छ।
I'm very wrong at it के। जब जब म मेन्यु हेर्छु I go to momo.
राम लाग्दैन हौ, लाग्दैन, त्यति नलाग्नु पर्ने हो।
त्यही भएर आशिका बहिनी गन
ल ल, तिमी चाहिँ
म त समोसा मात्रै खान्छु होला हौ।
अर्डर हामीले खानेकुरा।
अनि कसले कुदाउँछ त?
So yeah, this is our Dashain
ए तिमी खाऊ न त, म कुदाउँछु।
नाइ नाइ, तपाईँ खानु न, म खाँदिनँ क्या त।
ending vlog.
मेरो भर्खर त सर्जरी पनि भएको, खान मिल्दैन क्या मैले।
Suresh sir, भ्लग कस्तो छ अहिले?
हजुर दामी,
एङ्गल
अहिले राम्रो देखिरहेको छ।
सरको भ्लग त चलिरहेको होला नि त होइन? तपाईँको भयो मोनिटाइजेसन भइसक्यो होइन? आयो पैसा निकालेको? किन $100 पुगेको छैन? कस्तो छ?
यही एङ्गल एकदम दामी आयो क्या, मिठो लाग्यो मलाई।
ए
अस्ति नैको खै के अर्डर गराएको त्यस्तो भन्दा त यो मिठो छ।
मैले भने त यो मिठो छ। उता फेरि त उता हाम्रो आयो मुस्ताङ आलु।
ए
जस्तै थाइल्यान्ड गएको नि, यही न्यु नै केही लाग्दैन।
गफ सुन्दैछौँ अब युएस जानेको।
तर अब नेपाल मात्रै घुमेको, इन्डियामा छ नि त।
सरको अब यही 5-6 दिनपछि फ्लाइट छ युएसको, फेरि ब्याक रिटर्न।
अब अमेरिकाबाट जाँदा केही भ्याल्यु छैन त्यसको।
कान्छीसँग
हामी फोटो खिचिरहेको छौँ एज युजुअल, उसले नै खिचिरहेको छ राम्रो। अब एक दुईवटा पोज दिएर खिच्नु पऱ्यो भनेर, तर टिका लगाएको त्यही भएर मलाई खिच्न मन छैन क्या धेरै। दिदीको फोटोसुट हुँदैछ, मैले खिचिसकेँ। खाइसक्नुभयो? कस्तो थियो? दामी खानु त यहाँ टक्क लाएर।
आइसकेछ त उता।
सेकेन्ड फेभरेट चाहिँ मेरो यो हो, यस्तो दामी हुन्छ नि यो, यस्तो दामी।
तिमीहरू दुईजनाको फेभरेट खान्छु क्या आज म।
Good, very good.
अनि कुन कस्तो लाग्छ?
आमामा गाइज, उहाँ हेर्नु, उहाँ राम, यहाँ प्रो म्याक्स नेक्स्ट लेभल छ, कम थोरै सम्झिनु होइन। हामी प्रो म्याक्सैवालाहरू हो।
म चाहिँ हेरेको हेरेवाला हो,
राजी दिदी चाहिँ खाँदैन, अब त्यस्तै हो।
म हेरेको हेरेको।
ए खानुपर्छ सबै कुरा होइन, घुमायो कि क्या। यहाँ चाहिँ अब हाम्रो या राम्रो छ ड्राइभर हाम्रो, अब केही भइहाल्यो भने यस्तोमा बसेर मजाले तास खेल्नुपर्ने क्या।
केही छैन, म छु नि ड्राइभर, म छु तपाईँलाई केही भयो।
अझ
के खेल्नुपर्ने अरे आशिका?
तास क्या तास, यस्तोमा बसेर मजा आउँथ्यो।
सुरेश सरलाई फेरि म्यारेज मात्रै आउने होला,
सबै आउँछ मलाई।
ल्याउनु पर्ने रहेछ आशिका, ल्याउनु पर्ने रहेछ। सरलाई त आउँदो अरे, सबै आउँथ्यो अरे।
इन बिट्विन पनि आउँछ,
इन बिट्विन आउँछ?
कोही एकपल्ट खेला थिए केटाकेटीले, खै कसरी।
खेला थिए त्यसो भए त आउँछ होला इन बिट्विन पनि। सो गाइज, यो चाहिँ आशिकाको चोइस भर्जिन कोलाडा के हो, let me try कस्तो छ भनेर।
मेरो छोरी चाहिँ फलास खेल्छिन्, खालि ब्लाइन्ड हाल्छिन्।
ए भलासँग मजा आउँछ नि त, झ्याप्चु पैसा आइहाल्छ कि त गइहाल्छ।
ए यमी रहेछ, तर यसमा कोकोनट पनि हालेको छ।
पाइनएप्पल कोकोनट सबै हुन्छ क्या।
सुरेश सर, भ्लग कस्तो छ अहिले?
हजुर दामी,
एङ्गल
अहिले राम्रो देखिरहेको
सरको भ्लग त चलिरहेको होला नि त होइन? तपाईँको भयो मोनिटाइजेसन भइसक्यो होइन? आयो पैसा निकालेको? किन $100 पुगेको छैन? चल
मतिर फर्काउनु
मतिर फर्काउनु अरे सरले।
ए गजब, उनीहरूलाई ठन्डा लाग्छ
अँ मलाई त धेरै ठन्डा लाग्छ।
मलाई त जाडो भइरहेछ
मलाई त मजा आउँछ।
भयो।
सरलाई फ्यानको व्यवस्थापन भएको छ यहाँ।
फ्यान अरे आयो र फ्यान।
हावा आयो।
उनो दोस त्रे सिक्यो। हाम्रो आउटफिट फर the night. अनि मलाई दिएको यहाँ ल्याएर हौ।
तँलाई पो
ए कस्तो भयो त ट्रिप, कस्तो हुँदैछ
मजा आइरहेछ यार।
यहाँ हेर्नु, यहाँ रैला रैला, this is called रमाइलो दिदी बहिनीको।
After so long
After so long we are के भन्छ टुगेदर होइन त?
together, yes, and we are out पनि हैन ब्रो।
अनि ए
यहाँ पानी थियो भन्दै थिएँ, तैँले फेरि यही बाटोलाई सब डुबुल्की हान्नुपर्छ यार।
ओ my God God guys, बिस्तारै कुराउनु त्यही हो।
आसे बहिनी, ओ my God.
तेरो दिदी बहिनी प्रो राइडर हो क्या ब्रो।
सो गाइस यस्तो थियो माहौल पछाडि।
आमा राइडर फेरि त्यति मात्र छ क्या गाइज।
अँ हौ त्यति मात्रै छ यो।
ओ छोटु गेट खोल, छोटु छोटु छोटु
ओए इज्जत से बात कर, वरना अंदर से लॉक कर देंगे, आप बाहर रहो।
छोटु गेट खोल। यहाँ त कस्तो हिरो भयो त।
अच्छा सो अब हाम्रो चाहिँ जुगाडु। ओए
ए
सो म हजुरहरूलाई आजको जुगाडु देखाउँछु ल। यो स्यान्डल चाहिँ अलरेडी टुट्न आँटेको रहेछ, मैले लाउनु बित्तिकै टुट्यो। अनि I just open my hair अनि त्यसपछि रबरले बाँधिदिएँ।
अलि। सो गाइज हामी चाहिँ अब टक्क रमाइलो गरेर आयौँ। अब टक्क बाउसँग बाउलाई लुटाउने हो पैसा, त्यही त लुटाउने हो पैसा गाइज दसैँको।
फेरि तास खेलेर बाउले हामीलाई लुट्ने हो बरु।
आज त एकलट हान्नुपर्छ नि त, तपाईँ एन्ड हो नि त दसैँको।
अँ आज त एन्ड पनि हो।
आज त एकलट मम्मीले जति कराए पनि हामी खेल्छौँ।
अनि जस्ट त्यो मात्रै होइन, बाबाले हामीलाई टिका पनि लगाइदिनुपर्छ नि त आज एन्ड भएकोले।
ए अँ पैसा ब्रो, पैसा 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 तसँग पैसा, मसँग ए पैसा, अनि ठुलो छोटको मनी ठुलो गोल ठुलो
पैसा त खै ब्रो, के हो पैसा मसँग ए पैसा। मिड नाइट अनि we are here in road, पैसा गीत गाउँदैछौँ।
बाप पैसाको बर्सात भइहाल्छ कि।
लुक एट अस बाबा, यसो बाबा लुक लुक।
ए बहिनी पो रहेछ।
ए बहिनी पो रहेछ, हामी त बाबा आइस हामी टक्क परेको। ओ ब्रो अलिकति सेफ,
यो सबै हिजो मेरो पैसा होइन, सबै आज बाबाको जाँदैछ।
अन्त्यबाट ल्याएको नोट नयाँ नयाँ देख्दैन
अँ अन्त्यबाट अँ हिजो मेरै थियो त्यो नोट, म त हिजो हारेर मरेर आँटेको थिएँ, आज बाबाले हार्दै छिन्छ।
मेरो पनि हुनसक्छ।
खेल्दिनँ भन्दै थिएँ नि,
हामीलाई पनि अगौँ जस्तो बाह्र पुरानो
अँ कहाँ नखेलेर हुन्छ हाम्रो पैसा उठ्नु।
मेरो सबै पैसा फिर्ता ल्यायो।
छोराछोरी जन्माएको भए पो वरिपरि पैसा पनि धेर हुन्थ्यो, 10-10 राख्दा पनि।
तास पनि होस् न अनि पो मजा आउँछ। 10 राखौँ न हौ साथीहरू, मैले 10 राखेँ।
मेरो नि अस्ति मेरो त्यो
कसले जित्यो यो अहिलेको?
मैले
यसले त सबै पैसा
फुल खायो नि,
काट्छु, म हारेको हारै छुइनँ त,
लैसक्यो हौ।
फुल खायो नि त,
हार्छस्।
भर्खर जितेँ, बल्ल एक दाउ जित्दैछु, हार्दा हार्दा।
आमा के दिएको हौ यस्तो चान्स 9 र 8 अरे गाइस,
कति बाबा?
फुल
के हो यो?
स्योर फुल हो नि, मलाई केही नभन्नु है, हारेपछि थप्नुपर्छ 30।
अब हार्छ
हो
ए
त्यसै हो।
अँ 30 धन्न 30 रहेछ। आज चाहिँ जित्छु कि, यत्रो दिन भयो, आज अन्तिममा त म जित्छु नै भनेर बसेको, यत्रो दिन हारेँ, अब जित्छु भनेको के गर्नु।
मलाई कस्तो भएको थियो त्यस्तै भएको छ आज राज्य दिदीलाई। मेरो होइन त्यो हेरौँ त।
लु बहिनीको पालो।
ए म त प्याक, सबैको प्याक।
के बाँडेको त बाबा?
कसले बाँडेको थियो?
उसले काटेको किन त्यस्तो काट्नु?
बाबाले
काटेर हुँदैन बाँड्नु।
1 रुपियाँ पैसा मागेको दिएको
त्यही डाइलग, त्यही त भाइ, केही भयो त्यही डाइलग हानिहाल्यो।
मङ्गलम भगवान् विष्णु मङ्गलम हरि।
फेरि गर्नु पर्यो है।
भाग्यमान निधार यस्तो त निधारै छैन,
बाबा लगाइरहेको छन्, दुइटैले राख्छन् हौ।
ठिक्कको ब्यालेन्स छ निधार।
मेरो निधार छैन अरे, आँखा चाहिँ छैन निधार।
हालिन्छ नि, किन काट्नु, झप्पै दिनु नि जमरे यो तिम्रो भन्दा। अब केही न काम केही न काम, आज अन्तिम दिन।
बुढीलाई चाहिँ अहिले झप्पै त्यही दिनुभयो।
डल्लै
अँ
गर्छ यसै भएपछि यसो गर्नुपर्छ नगर्नुपर्छ। आइज पनि
ए पहिले एकछिन दक्षिणा।
मम्मीलाई त अघि धोएँ कि त्यो पनि धोउनु पर्छ।
ल आइज।
ओम सर्वमङ्गल मङ्गले शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
यसले त मन्त्र सिकेर आइछ है। बाहुनसँग बिहे भएपछि यतिको हुनु पऱ्यो नि। मम्मी आउँदैन अहिलेसम्म, उसले सिकिसक्यो। अनि छेत्रीसँग बिहे भयो, बाहुनसँग बिहे भएपछि
परमेश्वरी माता दुर्गा भवानीले रक्षा गरून् सधैँभरि
के अरे केटा मान्छेलाई दिने र केटी मान्छेलाई दिने आशिष अलग्गै हुन्छ, थाहा छ?
सधैँभरि
मम्मीलाई त थाहा थिएन अस्ति थाहा भएको।
सधैँभरि भगवान् चाहिँ दाहिना हुन्, रक्षा गरून्। अब
हातमा पैसा चाहिँ अडियो देख्ने बित्तिकै कुनाइमा नहोस् क्या।
मेरो आशीर्वाद हो हजुर, किन बिचमा हाइज्याक गर्न खोज्नुहुन्छ?
जति खुवाउनु छ मम्मीलाई खुवाउनु, जुरुका उठ्यो दिइहाल्नु मम्मीलाई।
हाइज्याक नगर्छु त मेरो आशीर्वाद।
अनि मम्मी बोल्दै बोल्छिन, मैले भनेको मान्छ त।
म बेलुकै सेवामा हाल्दैन,
दाहिना हुन् भगवान्।
ए आमा
बिहान दिइहाल्छु
अनि अब बानी पनि सुध्रेर जाओस्,
त्यही भन्न, मम्मीलाई दिइहाल्नु पैसा,
नराम्रो बानी जति हटेर जाओस्।
कानमा।
कानमा लाउनु हुँदैन रे त।
अब अर्जुन टोपीले
टोपी चाहिँ कहाँ छ त?
टोपी कहाँ राखेको छ?
अडियो मैले अडियाइदिएँ, ज्ञानी हुनु।
रातो टोपी लाउनु अब क्या। ए गाह्रो रहेछ अलि।
पछाडि फर्काएर लाग्दैन
यसो यता देखिने गरी राखेको नि, यता यता फेर यता टुप्पो
होइन हौ।
राजी त्यो उयोलाई चाहिँ पछाडि लाग्दैन भएन, अनि मुखै छोप्यो।
हो त्यसलाई चाहिँ
लु भो
अँ ठिकै छ।
ल।
मुखै देखिँदैन के लगाइदिन्छ।
ओम सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
थापौँ न हौ,
श्री दुर्गा भवानीको प्रसादीले सबै मङ्गल होस्, स्वास्थ्य रहनु, निरोगी रहनु, ज्ञानी हुनु, श्रीमान श्रीमती मिलेर बस्नु, दाम्पत्य जीवन राम्रो होस्। बाँकी त सबै राम्रै छ, अरू पनि अब भनेको दाम्पत्य जीवनमा फोकस गर्ने बेला हो, अरू सबै आफै ब्यालेन्स हुँदै जान्छ।
कुरा त केही थाहा छैन।
राम्रो होस्, घरमा शान्ति छाओस्, मङ्गल कामना होस्।
अहिले भने त 5 मिनटपछि अशान्ति भइहाल्छ।
ए
अनि अब अरू त्यस्तै हो, दुईजना श्रीमान श्रीमती
धानै धान राखेछन् क्या यिनीहरूले।
मकै भयो,
ए 40 पछि रमाउला भन्ने गीतलाई चाहिँ जस्टिस दिएको देख्न पाइयोस् अब, होइन? खै कहिले मागेर खानु नपरोस् कोहीसँग, अहिलेसम्म माग्नु पनि परेको छैन,
माई खानु नपरोस् ती खानु परोस्।
दिई खानु परोस् सधैँभरि। तर त्यसै भन्दै गर्दाखेरि पराई पनि
अब बहिनी माग माग गर्छ।
अनि मैले त माग्नै पऱ्यो नि।
भयो। ल दसैँको समापन गरियो आज आएर हामीले, होइन त? सबैले आज चारैजनाले एकैचोटि लगाइदिउँ न त। लु ए तिनैजनाले, मेरो बुढो याद।
कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
यसलाई टोपी नै
श्रीकृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
ज्ञानी हुनु,
धेरै रङ नलाउनु क्या, डिस्कलर हुन्छ क्या, धेरै रङ नलाउनु।
ज्ञानी हुनु, यस्तै ज्ञानी भइराख्नु, दिदीहरूलाई माया गर्नु, मम्मी बाबाको बारेमा पनि सोच्नु, घरमा शान्ति ल्याउनु, बुझ्यौ नि?
बुझ्यौ नि भाइ।
दिदी जस्तो पुरुक पुरुक नगर्नु, खालि लुगा फाटामा ध्यान नदिनु।
ए आमा उसकै नयाँ लुगा दिनदिनै आउँछ।
कहाँ विचार यसलाई पोहोरबाट अहिलेसम्म 3टा लुगा भइरहेछ।
जम्मा ज्ञानी छ मेरो भाइ।
तेरो 300वटा भइसक्यो होला।
लु ह्याप्पी दसैँ। ल भाइको दक्षिणा योचोटि त हामी चाँदीको किन्न आँटेका छौँ, सबै पैसा भेला पारेर होइन, खुसी भएर न हाँसेको। खै भाइको टोपीले काम गरेन।
भाइको टोपी लगाइदियो नि राम्रो देख्छ क्या।
भाइले अझै त पुग्छ क्या, त्यही भएर टोपी लगाइदिनु भाइ। अब मालालाई अलिक तलबाट लगाइदिनुपर्छ अनि मात्र।
ए भाइलाई त राम्रो पुरै यिनीहरू रङ्गाइदिएछ, नाकसम्म रङ्गिएको छ भाग्यमानी।
लु लु
ल ह्याप्पी दसैँ। अब end of the happy Dashain होइन त,
happy Dashain, happy Purnima,
happy पूर्णिमा। अब दसैँको अब एन्ड भयो है हाम्रो तर्फबाट चाहिँ। ल अहिले हाम्रो Dashain त
happy Dashain from us and it's ending like ठ्याक्कै 12 भएको छ।
over हो, ठ्याक्क 12 बजेको छ, अब 12 निन्द्रा लागिसकेको छ।
Happy Purnima and happy Dashain.
पूजा पूर्णिमा मानेको
ए भाइ, हाम्रो भाइ, हाम्रो भाइ यहाँ, हाम्रो भाइलाई पुरै जमरा लगाइदिएर केही छैन यहाँ, पुरै मुखभरि।
अनि हाम्रो cutie.
ल ल by सबैजनालाई, Vlog bye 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 गर्ने सबैले बाई।
So yeah, that's it for this vlog. बालन निन्द्रा।
कालो लाग्दैन।
मेरो प्यारो भाइ, भाइको लुगा कति राम्रो छ यहाँ हेर्नु है, हाम्रो भन्दा राम्रो लुगा छ भाइको।
दाम पनि त्यस्तै परेको छ नि त।
बुझिसकेको उसको छ।
त्यो राम्रो छ, वा योपालि कस्तो राम्रो।
कति मजाले बसिरहेछ भाइ त।
ओहो च्यासेले हाल्यो त नि।
सुतेको छैन भाइ।
जहिले लङ हाल्नुपर्छ अनि अर्काको आँखा लागेको जान्छ कि लङ लिएर उसले कपूरले।
सबै हालेको थिएँ त मैले।
So guys, this is our ending of this Dashain. हामीले दसैँको टिका लगाइसक्यौँ। अनि here I have my little brother Balgopala, उहाँले पनि टिका लगाइसकिसक्यो। And this is the ending of this Dashain होइन त भाइ? Okay, so that's it for today guys. Hope you all enjoyed this Dashain vlog. Love you all. Stay safe, stay blessed. God bless you. Bye.
कति?
त्यसलाई चाहिँ 20 लाख के सय भन्नु
20 त छ।
ए गयो।
गयो मेरो बाबु।
ए एकै आमा मिसी र एकामा पनि सबै अरे, मिसी र एकामा सबै भन्छ अनि यसले।
अनि 1 पछि 2 3 4 5
अनि के त
ए अँ म त उल्टो सोचिरहेको थिएँ, बासा मिसी एका सोचिरहेको।
6 7 8। ल आयो। कति भयो?
10
हारी त्यही पनि
थप्छु म मात्रै किन थप्नु?
थप्ने भयो।
मैले कति थप्ने?
म त सबै प्याक गएको हुन त, अब एका गइहाल्यो, हानेको भए पनि हुने रहेछ।
त्यसमा पनि 10 आएन भने
मैले त
मेरो क्यु र एमा आएन, हजुरको 9 र 2 मा आउँछ।
क्युरेमा के आयो त?
एका हजुरको पनि एकै आयो,
ए आयो नि।
ठुक्क।
त्यही भएर त मैले हानेको।
बाबालाई हिजोको इन बिट्विन लागेको हो। भाइ चाहिँ उहाँ फेरि बाबालाई हेरेर पिलिक पिलिक बसिरहेको छ। बाबाले सुताइदिन्छ।